되죠.
तपाईलाई कस्तो लाग्छ यदि तपाई दिनदिनै परिवर्तन हुनुभयो भने? कहिले केटा, कहिले केटी, कहिले बुढा त कहिले बच्चा। फिल्मको मुख्य पात्र जिन एकजना केटा हुन्छ जो दैनिक रूपमा परिवर्तन हुने गर्छ। यहाँ जिन आफ्नो स्टोरीलाई एक्सप्लेन गरिरहेको हुन्छ। कहिले बुढा त कहिले बच्चा, कहिले केटा त कहिले केटी, उसको बडी अनुहार सबै कुरा परिवर्तन हुन्छ। यहाँसम्म कि विदेशीमा पनि कहिलेकाहीँ जिन परिवर्तन हुने गर्छ। उसको आँखा, आवाज सबै परिवर्तन हुन्छ। उसको बडीको पार्ट्स उमेर अनुसार नै परिवर्तन हुने गर्थ्यो। यही कारण उसले अलग अलग साइजको चस्मा, अलग अलग साइजको जुत्ता र अलग अलग जेन्डरको लुगाहरू राख्ने गर्थ्यो। उसको पेसा भनेको फर्निचर डिजाइनर हुन्छ। आफ्नो हातले फर्निचरको नक्सा बनाएर त्यसपछि आफै फर्निचर रेडी गर्ने गर्थ्यो। जुन अवस्थाको सामना गरिरहेको हुन्छ त्यहाँबाट अब नर्मल स्वरूपमा कसरी आउने भन्ने कुरा उसलाई थाहै हुँदैन। आफ्नो काम अनलाइन मार्फत नै गर्ने गर्छ, किनकि अनलाइनमा आफ्नो अनुहार देखाउनु पर्दैन। उसको यो रहस्य केवल दुईजनालाई थाहा हुन्छ, एकजना उसको आमा र अर्को उसको साथी साङ। त्यसपछि साङलाई देखाउँछ जो जिनसँगै फर्निचरको काम गर्ने हुन्छ। वास्तवमा फर्निचरको डिजाइन बाहेक कस्टमरसँग डिलिङ गर्ने काम सबै साङले गर्ने हुन्छ। एक दिन साङ जिनको घरमा आउँछ र भन्छ, आज त एकदमै ह्यान्डसम केटा भएको छस्, जाउँ बाहिर घुमेर आउँ। र दुवैजना क्लबमा जान्छ र धेरै रमाइलो गर्छन्। त्यस रात जिन एकजना केटीसँग सुतेको हुन्छ, तर उठ्दा त बुढा मान्छेमा परिवर्तन भइसकेको हुन्छ। उसले आफ्नो सबै परिवर्तन भएको अनुहार एउटा ल्यापटपमा रेकर्ड गरेको हुन्छ। जिन जुन देशको विदेशी बनेको हुन्छ त्यही देशको ल्याङ्ग्वेज बोल्न थाल्छ, जुन कुरा उसले कहिल्यै सिकेको हुँदैन। आफ्नो शरीर परिवर्तन हुने कुराले न त जिन कहिले खुसी हुन्थ्यो, न त कसैसँग लभ नै परेको थियो। बडी चेन्ज हुने प्रक्रिया आजभन्दा करिब 12 वर्ष अगाडि जिन 18 वर्षको हुँदादेखि सुरु भएको हुन्छ। पहिलेको कुरालाई देखाउँछ, जब जिन उठ्छ तब आफ्नो अनुहार परिवर्तन भएको हुन्छ र यो अनुहारलाई देखेर ऐनामा आफै तर्सिन्छ। त्यसपछि यो कुरा गएर आफ्नो आमालाई सुनाउँछ, तर उसको आमाले जिनलाई सम्झाउँदै अन्त्यमा सरी भन्छ। जिन अरू जस्तै नर्मल लाइफ जिउन सक्दैन, त्यसै कारण आफ्नो स्कुल पनि जिनले छोड्नुपर्छ। उसँगैको बच्चाहरू स्कुल गइरहेको हुन्छ, जहाँ जिन आफ्नो अवस्थालाई मिलाउनै व्यस्त हुन्छ। एक दिन स्याङ जिनको घरमा सामान लिएर जान्छ र त्यहाँ मिडल एज स्त्रीले ढोका खोल्छे र उसलाई खानको लागि अफर गर्छे। स्याङले सोध्छ, यो जिनको आमा होला। तर केही समयपछि जिनको रियल आमा त्यहाँ आउँछ। त्यसपछि स्याङले थाहा पाउँछ कि यो अरू कोही नभएर जिन रहेछ र यो के भइरहेको छ र कसरी जिन स्त्रीमा परिवर्तन भएको भन्दै त्यसपछि जिनले केही प्रश्नहरू सोध्छ। यस्तो प्रश्नहरू सोध्छ जुन सिर्फ जिनलाई मात्रै थाहा हुन्छ, तर सबै प्रश्नको उत्तर त्यो स्त्रीले ठिक दिन्छ। त्यसपछि स्याङ जिनप्रति हाँस्दै गिल्ला गर्न थाल्छ। त्यसपछि स्याङ जहिले दिनदिनै जिनको घरमा आउने गर्थ्यो, तर दिनदिनै जिनलाई नयाँ स्वरूपमा देखेर दुवैजना हाँस्दै खुब रमाइलो गर्थे। एक दिन जिन र स्याङ बारमा जान्छन्, जुन दिन जिन केटी बनेकी हुन्छ र स्याङले त र म लगभग मिलेको 15 वर्ष जति भइसक्यो, जुन बेला त केटा थिइस् तर आज त केटीमा परिवर्तन भएको छस्, के त केटीको यो स्वरूपमा मेरो नजिक आएर मलाई अँगाल्न सक्छेस्? जिन रिसाएर के भयो स्याङ, तँलाई अलिक कन्ट्रोल गर भन्छ। अब भोलिपल्ट जिन केटा भएको हुन्छ र दुवैजना भेट भएको हुन्छ। स्याङले जिनलाई भन्छ, म जुन कम्पनीमा काम गर्दैछु त्यहाँ तेरो फर्निचरको डिजाइन तिनीहरूले चोरिरहेको छ। यो सुनेर जिनको दिमागमा एउटा आइडिया आउँछ र आफ्नो बेग्लै कम्पनी बनाउने योजना बनाउँछ। कम्पनीको नाम ALX राख्ने र जिन फर्निचरको सम्पूर्ण डिजाइनको कामहरू गर्ने र स्याङ त्यसलाई बेच्ने काम गर्ने योजना बनाउँछ। पहिला जिन फर्निचर बनाउने मात्रै काम गर्थ्यो, तर अब जिन बनाउने र सप्लाई गर्ने दुवै काम गर्ने हुन्छ। एक दिन जिन फर्निचर पसलमा जान्छ र केही सामानहरू हेर्दै गरेको हुन्छ, तर त्यहाँ एकजना सो नाम गरेकी केटीले उसलाई हेरिरहेकी हुन्छन्। सो त्यही पसलमा काम गर्ने हुन्छ र जिनलाई तपाईँलाई के चाहियो भनेर सोध्छिन्। जिनले मलाई एउटा यस्तो चेयर चाहियो जुनमा बस्दा मलाई एकदमै कम्फर्टेबल महसुस होस्। त्यसपछि सोले जिनलाई एउटा वेबसाइट देखाउँछ जुन वेबसाइटको नाउँ ALX हुन्छ र भन्छ त्यहाँ तपाईँले खोजेका सम्पूर्ण सामानहरू एकदमै राम्रो क्वालिटीमा उपलब्ध हुन्छन्।
जिन भन्छ, के अरू सबको प्रमोट गर्ने तपाईँलाई यहाँ अनुमति छ र? यो कुरा सुनेर सो हाँसिन्। त्यसपछि जिन दिनदिनै त्यो पसलमा सोलाई हेर्न जाने गर्छन्, तर फरक फरक अनुहार भएकोले सोले यो जिन हो भन्ने कुरा थाहै पाउँदैन र जिनले सोलाई मनमा नै मन पराउन थालिसकेको हुन्छ। अब जिनसँग सोको धेरै भिजिटिङ कार्डहरू हुन्छ, किनकि अनुहार परिवर्तन गरेर धेरैचोटि जिन सोको पसलमा गएको हुन्छ। जब जिन ह्यान्डसम केटा भएको हुन्छ, सोको पसलमा गएर केही सामानहरू किन्छ। केही बहानामा सोसँग बोल्दै डिनरको लागि सोलाई इन्भाइट गर्छ, तर सोले इन्कार गर्छिन्। तर जिनले थाहा छ तिमीलाई डिनरमा इन्भाइट गर्नको लागि पनि मैले कति अभ्यास गरेको थिएँ। यो कुरा सुनेर जिनको यो इमान्दारितालाई देखेर सोले डिनरको लागि हुन्छ भन्छन्। जिन रेस्टुरेन्टबाट खाना किनेर सोलाई आफ्नो फर्निचर बनाउने ठाउँमा लिएर जान खोज्छ, तर सोले इन्कार गर्छिन्। यो मेरो आमाको नम्बर हो, यदि मैले तिमीलाई केही गलत गरेँ भने तिमीले कम्प्लेन गर्न सक्छौ। त्यसपछि दुवैजना भित्र जान्छन् र भित्रको कुराहरूलाई देखेर सोले यो त एएलएक्सको फर्निचर हो भन्ने कुरा थाहा पाउँछन्। त्यो देखेर सो खुसी हुन्छ, किनकि त्यहाँका मानिसहरू एएलएक्सको सामानहरू एकदमै मन पराउने हुन्छन्। त्यसपछि जिन सोलाई उसको घरमा छोडेर आउँछ। अब भोलि फेरि मिल्ने कुरा दुवैजनाले गर्छन्, तर समस्या त जिनलाई सुत्ने बित्तिकै रूप परिवर्तन हुने हुन्छ। त्यसैले प्रत्येक घन्टाको अलार्म लाएर ताकि उसलाई निद्रा नलागोस् र आफूलाई अन्य कामहरूमा पनि जिन व्यस्त राख्ने कोसिस गर्छ। भोलिपल्ट दुवैजना फेरि मिल्छन् र खुब रमाइलो गर्छन्। सोले जिनलाई तिमी एएलएक्समा के काम गर्छौ भनेर सोध्छ। म एक फर्निचर डिजाइन हो भनेर जिनले सोलाई भन्छन्। त्यसपछि जिनले त्यतिकैमा स्याङ त्यहाँ फर्निचर सोरुममा आएको देख्छ र दुवैजना लुक्छन्। त्यसपछि सो र स्याङ आफ्नो आफ्नो घर जान्छन्, तर जिन त्यहीँ बस्छ र आफूलाई निन्द्रा लाग्नबाट बचाउन विभिन्न कामहरू गर्छ। भोलिपल्ट फेरि भेट्छन्, तर जिनलाई धेरै निन्द्रा लागिरहेको हुन्छ। र त्यसपछि एक दिन सोलाई भेट्न जाँदा ट्रेनमा जिन त्यहीँ निदाउँछ। जब ट्रेन स्टेसनमा रोकिन्छ तब उसले आफूले आफूलाई हेर्दा आफ्नो स्वरूप परिवर्तन भइसकेको हुन्छ। स्टेसनमा गएर हेर्दा सो जिनको पर्खाइमा बसिरहेको हुन्छ, तर नजिक भएर पनि ऊ सोको छेउमा जान सक्दैन, किनकि ऊ अब ह्यान्डसम युवकबाट एउटा मिडल एज स्वरूपमा परिवर्तन भइसकेको हुन्छ। केही समयपछि सोलाई बोसको फोन आउँछ र ऊ त्यहाँबाट जान्छिन्। धेरैपल्ट सोले जिनलाई कल गर्छ, तर सबै कल रिजेक्ट गर्छ र एउटा सरीको मेसेज पठाउँछ। जिन अब हाम्रो सुन्दर ती यादहरू, सुन्दर ती सपनाहरू सकियो भन्ने कुरा सोच्न थाल्छ। त्यतिकैमा सोको रिप्लाई आउँछ, तिमी कहाँ छौ? मैले तिम्रो स्टेसनमा धेरै प्रतीक्षा गरेँ। त्यसपछि जिन सबै सच्चाइहरू म सोलाई भन्नेछु भन्दै त्यहाँबाट जान्छ र भोलिपल्ट जिन एउटा केटी भएको हुन्छ र सोलाई मसँग जाउँ भन्छ, किनकि म जिनको बारेमा तपाईँलाई सबै कुरा भन्नेछु भन्छ। र तिनीहरू एएलएक्स फ्याक्ट्रीमा जान्छ र आफ्ना सबै अलग अलग अनुहारको भिडियो रेकर्ड सोलाई देखाउँछ। सोलाई जिनले यो पनि भन्छ कि ऊ एक केटा हुन्छ, तर जब सुतेर उठ्छ उसको जेन्डर पनि परिवर्तन भइसकेको हुन्छ। यतिका दिन सबै गुमेको तिमी जिनसँगै हौ भन्छ, तर सोलाई विश्वासै लाग्दैन र त्यहाँबाट सो जान्छिन्। घर गएपछि सो जिनको बारेमा सोध्छिन्, जिनलाई भुल्न सकिरहेकी हुँदैन। एक दिन सो जिनको फ्याक्ट्रीमा जान्छे, तर जिन जापानिज केटी बनेकी हुन्छ र सोलाई भित्र बोलाउँछ। सो जिनलाई सोध्छ, के साँच्चीकै तिमी मलाई माया गर्छौ? यदि गर्छौ भने मेरो एउटा कुरा मान्नुपर्छ, तिमी मसँग एकचोटि सुत्नुपर्छ, किनकि म तिमीलाई आफ्नो आँखाले परिवर्तन भएको हेर्न चाहन्छु। सुतेको समयमा सोले जिनलाई तिमीलाई यस्तो कहिलेदेखि भएको भन्दै सोध्छिन्। तब जिन त्यो समयमा आफ्नो सबै कहानी एक्सप्लेन गर्छन्। त्यसै क्रममा जिनको उमेर 29 वर्ष हो भन्ने कुरा थाहा पाउँछिन् र सोको पनि 29 नै हुन्छ। सोले तर किन तिमीले मलाई रोजेको त भन्दा, म यतिकै आफ्नो आधा जिन्दगी बिताइरहेको थिएँ र बाँकी पनि यसरी नै बिताउन चाहन्थेँ, तर तिमीलाई देखेदेखि आफ्नो मनलाई रोक्नै सकिनँ भन्छ जिनले। भोलिपल्ट उनीहरू उठ्छन्, तब जिन एउटा ह्यान्डसम केटामा परिवर्तन भइसकेको हुन्छ। जिन खुसी हुन्छ किनकि यो सबै कुरा जानेर पनि सोले मलाई माया गर्छ भन्दै त्यसपछि दुवैजना केही समयहरू सँगै बिताएको दृश्यलाई देखाउँछ। तिनीहरू सबै खुसी साथ जीवन बिताइरहेका हुन्छन्। भोलिपल्ट सोले जिनको नेकमा एउटा ट्याटु बनाइदिन्छ ताकि चिन्न सकौँ भनेर। एक रात जिन सोसँग एउटा पार्टीमा जानुपर्ने हुन्छ, तर त्यतिखेरै जिन एउटा बुढी आइमाईमा परिवर्तन भएको हुन्छ। जिन धेरै निदाउन खोज्छ तर निदाउन सक्दैन। पार्टीमा सबै आफ्नो कपलसँग आएको हुन्छ, तर सो एक्लै हुन्छन्। सबैजना सोको पार्टनरलाई हेर्न चाहन्छन्, त्यसैले पार्टनर खोइ भन्दै सोध्न थाल्छन्, किनकि सोलाई सबैले अलग अलग मान्छेहरूसँग देखेका हुन्छन्। त्यसपछि पार्टीमा एउटा केटा आएर सोलाई हात समात्छ, जसरी जिनले अरू बेला समात्थ्यो। त्यसैले सोले यो जिन हो भनेर थाहा पाउँछ।
उसलाई देखेर पार्टीमा सबैजना छक्क पर्छ, खास गरी उसको बोस। भोलिपल्ट जिन एउटा केटी बनेकी हुन्छ र सोलाई आफ्नो आमासँग भेटाउन लान्छ। जिनको आमाले सोलाई मेरो छोरासँग बसिदिएकोमा तिमीलाई धन्यवाद भन्छे। भोलिपल्ट जिन मनमा नै सो मसँग विवाह गर्न मान्छ होला कि मैले यो कुरा सोलाई सोध्न जरुरी छ होला। त्यसपछि केही समय जिन सोको लागि रिङ बनाउनमै व्यस्त हुन्छ। सो डाक्टरकोमा गएर आफ्नो अवस्था र जिनको स्वरूप परिवर्तन हुने कुरा सबै डाक्टरलाई भनिदिन्छे। त्यसपछि सोलाई डाक्टरले डिप्रेसनको दबाई लिने सुझाव दिन्छ। अब जिन यता एउटा ह्यान्डसम केटा बनेको हुन्छ। सोले जिनलाई त्यस समयमा तिमीसँगै समय बिताउन मलाई एकदमै खुसी लाग्छ, यस्तो समय सधैँ रहिरहे हुन्थ्यो र तिमी पनि एक नर्मल स्वरूपमा सधैँको लागि आए हुन्थ्यो। त्यसपछि जिनले सोलाई सोध्छ के तिमी मसँग विवाह गर्छौ? सो चुपचाप बस्छे, केही बोल्दिनन्। जब सोलाई घर ड्रप गर्न जिन जाँदै गरेको हुन्छ त्यहाँ पनि सोध्छ सोलाई के तिमी मसँग विवाह गर्छौ? त्यसपछि सोले गाडी रोक्न लगाउँछ र जिनलाई विवाह भनेको सामान्य कुरा होइन, म आफ्नो घरमा के भन्नु कि म जुन व्यक्तिसँग विवाह गर्दैछु ऊ दिनदिनै परिवर्तन हुन्छ। सोको कुरा सुनेर जिन तिमीबाट टाढा भएर म बाँच्न सक्दिनँ होला भन्छ। तर सो भन्छ तिमीलाई तिम्रो पहिचान के हो थाहा छ? परिवर्तन भएको भई गर्छौ, ऐनामा आज एउटा स्वरूप हुन्छ, भोलि अर्को, तिमीसँग आफ्नो खुदको पहिचान छैन। अझ तिमीलाई आज कस्तो ड्रेस लगाउने, कस्तो जुत्ता लगाउने, कस्तो चस्मा लगाउने भन्ने कुरा समेत थाहा हुँदैन। मलाई त तिमी नै जिन हो भनेर चिन्न एकदमै गाह्रो हुन्छ भने अरूलाई म कसरी तिमी नै जिन हो भनेर चिनाउने? जिनले सो के कुरा सोचिरहेको छे भन्ने कुरा थाहा पाउँछ। त्यसपछि सो आफ्नो टेन्सनको दबाई खान्छे। त्यसपछि सो हस्पिटलमा एडमिट हुन्छ जहाँ जिन पनि आउँछ। सोले डिप्रेसनको दबाई लिएको र उसले जति लिनुपर्ने त्योभन्दा धेरै डोज लिएकोले बिरामी भएको जिनले थाहा पाउँछ। जिनले सोको मोबाइलमा डाक्टरसँग भएको सबै कुरा सुन्छ र मेरै कारणले सो यस्तो भएको रहेछ भन्ने थाहा पाउँछ। भोलिपल्ट जिन एउटा केटी बनेकी हुन्छ र उसको आमासँग बसिरहेको समयमा आमाले जिनलाई एउटा वास्तविकता सुनाउँछ। जिनको यो स्वरूप परिवर्तन हुने बिरामी दुरुस्तै बुबाको जस्तै हुन्छ, तिम्रो बुबालाई पनि यस्तै बिरामी थियो भन्छन्। उसको बुबाको कारण उसकी आमा पनि डिप्रेसनको बिरामी बनेकी हुन्छ र आमाको यो अवस्था देखेर जिनको बुबा घरबाट सधैँको लागि टाढा भागेको हुन्छ, किनकि उसको आमालाई यो दुःख झेल्न नपरोस् भनेर। यो कुरा सुनेर जिनले पनि म पनि यस्तै गर्नेछु भनेर डिसाइड गर्छ। राति जिन सोसँग मिल्छ र केही समय सँगै हिँडेपछि जिनले अब हामीले ब्रेकअप गर्नुपर्छ, गुड बाई सो भन्दै त्यहाँबाट जान्छ। तर जिनले सोलाई एउटा चेयर बनाएर दिएको हुन्छ र त्यो चेयर हेर्दै सो जहिल्यै रुँदै बस्छिन्। यतिकैमा 10 महिना बित्छ र सो अब एकदम नर्मल भइसकेकी हुन्छन्। यतिकैमा उसको बोस आएर सोलाई एउटा वेबसाइटमा फर्निचरको डिजाइन देखाउँछ, तर त्यो देख्ने बित्तिकै सोले यो जिनको हो भन्ने कुरा थाहा पाउँछिन्। त्यसपछि बोसले सोलाई यो डिजाइन एकदमै राम्रो छ र यो व्यक्तिसँग मिलेर हाम्रो लागि यस्तै बनाउने गरी यो मानिससँग डिल गर्नु भनेर बोसले सोलाई भन्छन्। आजसम्म म मानिसहरूले के सोच्लान् भन्दै आइरहेको थिएँ भन्दै सोच्न थाल्छिन्। वास्तवमा जिन बिना सो पनि एक्लोपन महसुस गरिरहेकी हुन्छन्। त्यसपछि हुन्छ म यो व्यक्तिलाई खोज्नेछु भन्छी। त्यसपछि जिनलाई देखाउँछ जो चेक रिपब्लिकमा एज अ फर्निचर डिजाइनरको काम गरिरहेको हुन्छ र जिन चेककै मान्छे जस्तै स्वरूपमा परिवर्तन भएको हुन्छ र त्यहाँकै लोकल ल्याङ्ग्वेज बोल्दै गरेको हुन्छ। त्यसपछि सो एड्रेस पत्ता लगाएर त्यहाँ जान्छन् र सोध्छिन्, तर जिनले यहाँ जिन नाम गरेको व्यक्ति कोही छैन भनेर उत्तर दिन्छ। त्यसपछि सोले म कोरियाबाट एउटा ठुलो फर्निचर मार्केटबाट आएको हुँ, त्यसैले तपाईँको केही डिजाइन हेर्नको लागि मलाई भित्र आउन दिनुहोस् भन्दै रिक्वेस्ट गर्छे र भित्र जाने बित्तिकै अलग अलग लुगाहरू, अलग अलग जुत्ताहरू र त्यही फर्निचरको सामान जो जिनले प्रयोग गर्थ्यो ती सबै देख्ने बित्तिकै यो व्यक्ति नै जिन रहेछ भनेर सोले थाहा पाउँछिन्। त्यसपछि सोले भन्छन्, मेरो कम्पनीलाई तिम्रो डिजाइन एकदमै राम्रो लाग्यो, त्यसैले म यहाँसम्म आएँ। र अन्त्यमा सोले, जिन अब म पुरै परिवर्तन भइसकेकी छु र म सधैँ तिमीसँगै जिउन चाहन्छु भनेर भन्छन्। जिन रुँदै सोलाई, होइन तिमी फेरि बिरामी हुन्छौ। तर सोले त्यो बिरामीको चोटभन्दा धेरै गुणा दुःख त तिमीबाट टाढा हुँदा मलाई हुन्छ भनेर भन्छन्। त्यसपछि सोले जिनलाई सरी भन्छन्। अब सँगै दुवैजना वाकमा हिँडिरहेका हुन्छन्। त्यतिकैमा सोले जिनलाई, जब तिमी सुतिरहेका थियौ तब मैले तिमीलाई परिवर्तन हुँदै गरेको देखेँ र म एकदमै डराएँ, तर अब मैले बुझिसकेँ कि तिमीबाट जिउन मलाई एकदमै गाह्रो छ। र अन्त्यमा यहाँ सो आफैले जिनलाई के तिमी मसँग विवाह गर्छौ भनेर सोध्छिन् र जिनले त्यही पहिले बनाएको औँठी सोलाई लगाइदिन्छे।
यसरी उनीहरूको लाइफ र मुभीको ह्याप्पी इन्डिङ हुन्छ। कृपया भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।